मर्निङ गाइज। सो म बिहान बिहान खेतमा आएको थिएँ एन्ड हाम्रो रोपाइ गर्नलाई खेत अब धेरै छैन, 10वटा मात्रै छ, 10वटा गेडा के हामी गेरा भन्छौँ के अरे। सो 10वटा खेत हामीले रोपिसकेपछि सबै भ्याइन्छ एन्ड बल्ल मनलाई शान्ति आउँछ। तर सबैमा के छ भनेपछि अहिले 10वटा खेतमा पानी चढाउनु पर्नेछ। आफै पानी चढाएर बल्ल रोप्न मिल्छ, नत्र मिल्दैन। भनेपछि हामीले माथिको पानीको पनि आश हेर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने यहाँ त ल ठिक छ, यहाँ चढाइरहेछौँ, यहाँ त नजिक छ, पाइप लगाएर चढाउन मिल्यो। तर एउटा ठाउँमा चाहिँ छैन के, सिँचाइको व्यवस्थै छैन। हाम्रो गाउँतिर सिँचाइको यति यति ऊ छ नि, अभाव छ, यति अभाव छ नि, तर मान्छेले फोकसै गर्दैन कि। कुलाई कुलाई भन्छ अनि हप्ताकै कुलाई लान्छ होइन, कुलो खन्नलाई लगाउँछ, फेरि एकचोटि बाढी आयो भने फेरि पुरिदिन्छ। एकदमै गाह्रो परिस्थिति छ हाम्रो यता। सो मलाई लाग्छ ध्यान चाहिँ मान्छेको पर्मनेन्ट, टेम्पोररी सोल्युसन होइन कि पर्मानेन्ट सोल्युसनतिर हेर्नुपर्छ मान्छेले। ड्याम स्याम बनाएर टक्क रेगुलर पानी आओस् अनि बल्ल मान्छेले सिँचाइ गर्न सजिलो होस्, त्यो तरिकाले सोच्दैनन् क्या मान्छेले। सानो सोच्छन्, ठुलो सोच सोच्न सक्दैनन्। यहाँ सोच्न पनि सक्दैनन्, गर्न पनि सक्दैनन्। मान्छे सानो सानो सोच राख्छ क्या यहाँ। अब ड्याम बनाइदिएपछि, ड्याम राखिदिएपछि त पर्मानेन्ट पानी आउँछ नि त, बाढी आएर नि बिगार्दैन। तर अब यत्तिकै पुलोले कुलोको भरमा दिनकै गएको छ, कुलाइ गरेको छ, कुलो खन्या छ, फेरि एकचोटि सानो बाढी आइदियो भने पुरिदिन्छ, फेरि कुलाइ बोलाएको छ, सबै गाउँघरको एक एकजना गएछ, नगए भर 500 जुर्माना लिएछ है। हाम्रो गाउँतिर यस्तो छ हालत। सो ठिक छ, अब चाहिँ रोपाइ सकिन्छ होला 1, 2, 3 दिनमा। अब पानी पऱ्यो भने चाँडो चाँडै भ्याइन्छ। सो बिहान बिहानमा खेततिर आएको थिएँ, कति छ हेर्न भनेर। अब थोरै बिउ छ, यो बिउ काटिसकेपछि हाम्रो यही बिउले पुग्छ सबै।